मैले जस्ट केही इस्युजहरू हाइलाइट गर्न चाहन्छु। हामीले धेरै कुरा आइसकेको छ। सो एनर्जी प्रोडक्सनको कुरा गर्दै गर्दा अघि हामीले ग्रिड कनेक्टिभिटीको कुरा गऱ्यौँ, तर ग्रिड कनेक्टिभिटी भन्दै गर्दा it's more into like private. अब एनइएको पोलिसीमा पनि हेर्ने हो भने चाहिँ प्राइभेट ग्रिड अथवा प्राइभेट रिन्युएबल एनर्जी प्रड्युसर्सहरूलाई प्रमोट गरेको देखिन्छ। त त्यहीसँगै हामीले कम्युनिटी ग्रिड्सहरूलाई चाहिँ कतिको अब्जर्भ गरेको छौँ? सो हामी दिगो विकास इन्स्टिट्युटले पनि हामीले have been like यसको लागि धेरै पहल पनि गरिरहेछौँ, रिसर्च पनि गरिरहेछौँ। सो कम्युनिटीसँग प्रोडक्सन गर्ने क्यापेबिलिटी छ, त्यसलाई चाहिँ एनइएको मेन ग्रिडमा कनेक्ट गर्नको लागि र कम्युनिटीलाई पनि not just consumer, एउटा प्रोज्युमरको पोइन्ट अफ भ्यूबाट हेर्ने पनि हाम्रो पोलिसिसहरूको अवस्था र ग्राउन्ड अवस्था के कस्तो छ। टुगेदर विथ that हामी एनर्जी जस्ट ट्रान्जिसनको कुरा गर्दा अघि प्रवीण दाइले पनि भन्नुभयो, हामीले एनर्जी डेमोक्रेसी, क्लाइमेट जस्टिसको कुराहरूलाई चाहिँ मिस गर्नु हुँदैन। किनभने अहिलेकै कुरा गर्ने भने सरले भर्खरै हामीले एक्सपोर्टरको र साउथ एसियामै एउटा पायोनियरको रूपमा चाहिँ हामी एउटा बिग एक्टरको रूपमा चाहिँ इस्टाब्लिस हुँदै गर्दा so we are investing huge money, जुन चाहिँ अझ विशेष गरी लोनको पैसा हो, हामी चाहिँ त्यसलाई चाहिँ टु बिग हाइड्रो पावरमा इन्भेस्ट गर्दैछौँ to export our energy to India and Bangladesh. In the meanwhile हामी चाहिँ ओइल ड्रिलिङमा इन्भेस्ट गरिरहेछौँ र हामी पाइपलाइनमा इन्भेस्ट गरिरहेछौँ। सो यो अलिकति म्याच हुन गएन क्या। हामी चाहिँ एनर्जी डेमोक्रेसी, एनर्जी जस्टिसको कुरा गर्दै गर्दा, ट्रान्जिसनको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी भोलिको दिनमा त यस्तो नहोस् कि पछि गएर कन्ज्युमर्सको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो एफोर्डेबिलिटीमा चाहिँ बढी असर पर्छ, किनभने we are investing in the big hydro powers, big infrastructures. अनि त्यसै गरी लोकल गभर्मेन्टलाई चाहिँ हामीले कतिको अलाइन गरिरहेको छौँ। सो लोकल गभर्मेन्टको क्यापासिटी, प्रोडक्सन र कन्जप्सन क्यापासिटीलाई पनि हामीले हेर्नुपर्छ कि नेपालमा पनि लोकल गभर्मेन्ट्सहरू त्यो क्यापेबल हुनुहुन्छ जो चाहिँ मिनिमली ट्रान्जिसनमा जान सक्नुहुने। र टुगेदर विथ हामीले इन्भाइरोमेन्टल एन्ड पिपुल सेफगार्डलाई पनि हामीले कतिको ख्याल गरेको छौँ त। यो रिसर्च एकदमै कम्प्रिहेन्सिभ, एकदमै धेरै कुराहरू ग्यादर गरेको रिसर्च छ र यसलाई पनि हामीले अलिकति more policy, local government, community, energy democracy, energy मिक्सको कुरामा चाहिँ कम्युनिटी ग्रिडलाई पनि इङ्गेज गर्ने कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यो भने र अझ राम्रो हुनसक्छ जस्तो लाग्छ। म हाम्रो फेसिलिटेटर म्यामले भन्नुभएको जस्तै अलिकति मोर टाइम लिमिटमा र इस्युजमा नै फोकस्ड हुने कोसिस गर्नेछु। सुरुमा त हामीले सिभिल सोसाइटी अर्गनाइजेसनको इस्टाब्लिसमेन्टलाई स्मरण गर्ने हो भने चाहिँ एउटा ग्रुप जसले चाहिँ कम्युनिटी डेभलपमेन्टको प्रोसेसमा चाहिँ हातेमालो गर्ने र कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने धारणा हुने हो। तर अघि सरले पनि यो कुरा मेन्सन गर्नुभएको थियो, त्यसलाई म हाइलाइट पनि गर्न चाहन्छु। अलि हामी सिभिल सोसाइटीको स्पेस अलिकति टुक्रिएको अवस्था, अलिकति हामी रिसोर्स ड्रिभन भएर चाहिँ हामी बाँडिएको अवस्था छ। हामीसँग we have a lot of community development experience since a very long time. अनि हामीसँग चाहिँ विभिन्न ग्लोबलदेखि लिएर रिजनलदेखि पोलिसी चाहिँ एडभोकेसीको पनि अनुभवहरू छ, रिसर्चहरू छ। तर त्यसलाई नै हामीले के भइदियो भन्दाखेरि हाम्रो पोलिसी बनाउने प्रोसेसमा हामी इङ्गेज हुँदै गर्दाखेरि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले चाहिँ मोर रिसोर्स ड्रिभन, हामी चाहिँ हाम्रो पोलिसी चाहिँ कसरी कस्तो बन्नुपर्छ, कम्युनिटीलाई फोकस भएर कम्युनिटीको स्पेसलाई जस्टिस गर्ने गरी बनाउन छोडेर हामी चाहिँ अलिकति मोर रिसोर्स ड्रिभन र अलिकति रिसोर्स फोकस्ड पोलिसिजहरू जान पुग्यो। र त्यसकै रिजल्टहरू हो अहिलेको हाम्रो जुन एकदमै फ्रेजाइल पोलिसी हुनु। अघि पनि हाम्रो इभीको कुरा हामीले गरिसकेका छौँ, कहिले बढ्ने कहिले घट्ने। हाम्रो स्पेसिफिक एनर्जी ल्यान्डस्केपमै हामी क्लियर छैनौँ क्या। हाम्रो नेपालको एनर्जी ल्यान्डस्केप कस्तो हुने त, अबको 10 वर्षपछि नेपालको एनर्जी प्रोडक्सन, कन्जप्सन र डिस्ट्रिब्युसन मोडालिटी कस्तो हुने त भन्नेमा हामी we are not clear. र त्यो क्लियर नहुनुमा पनि हाम्रो कतै कतै हाम्रो पनि दोष छ, यो हामीले नै स्मरण गर्नुपर्ने हो। र अर्को कुरा भन्ने भने एउटा मिसट्रस्ट चाहिँ सिर्जना भएको छ। हामी गभर्मेन्ट इन्स्टिट्युसन्स र सिएसओ बिचमा हेर्ने हो भने पनि एक अर्कालाई नै विश्वास नगर्ने वातावरण चाहिँ हामी त्यो ठाउँमा हामी पुगिरहेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो अब अहिले हामी एनडिसीलाई पनि एड्रेस गरिरहन्छौँ, तर एनडिसी पनि हेरौँ, it is so much like ambitious plan NDC बन्दै गर्दा पनि। सो एनडिसी बन्दै गर्दा पनि सरकारले इन्टरनेसनल फोरम्समा गएर चाहिँ डङ्का पिट्दै गर्दा पनि त्यो एउटा चाहिँ हाम्रो सिन्थेसिस र एउटा सिनोप्सिस चाहिँ हामीले आफूमा पनि गरेनौँ कि हामी यो चाहिँ एम्बिसियस प्लान कसरी बन्न पुग्यो त भनेर स्टिल हामी त्यसमा चाहिँ मूल्याङ्कन गर्दैनौँ। र अर्को कुरा हामीले चाहिँ हाम्रो कन्टिन्युस इङ्गेजमेन्ट छैन, सिएसओसहरूको कन्टिन्युस इङ्गेजमेन्ट छैन, हामी फलोअप गर्दैनौँ गभर्मेन्टसँग। हाम्रो एउटा सिएसओ त हामी क्याम्पेन गर्नै छोड्यौँ, किनभने सिएसओको यदि हामीले यो सिएसओ कहाँबाट इस्टाब्लिस हुन्छ भन्ने भने हामी यहाँ बसेकै सिएसओहरू रिप्रेजेन्टेसनहरू हेर्ने भने कुनै न कुनै क्याम्पेन, कुनै न कुनै मुद्दालाई उठान गरेर कुनै कुनै विषयवस्तुमा आवाज उठाएर हामी अगाडि आएको हुन्छ। हामी त्यो क्याम्पेन गर्नै छोड्यौँ। हामीले एउटा चाहिँ हामी ब्याक टु फेरि चाहिँ त्यही फर्मल स्ट्रक्चर्ड अफिस मेन्टालिटीमा हामी गइरहेछौँ, सिएसओहरू छौँ। त्यो होइन, सिएसओको धरातल भनेको त्यो हुनु हुँदैन। सिएसओको धरातल भनेको कम्युनिटीले के बुझेको छ त, कम्युनिटीले के महसुस गरिरहेको छ, त्यो महसुसलाई हामीले मिडिया मार्फत, हामीले चाहिँ रिसर्च मार्फत, हामीले पपुलर एजुकेसन मार्फतलाई हामीले फोकस गर्नुपर्छ। र हाम्रो रिसर्च पनि अलिकति मोर टेक्नोक्रेटिक रिसर्चहरूतिर बढी फोकस भएको हामी महसुस गर्छौँ। र so this research need to be more people's research. हामीले एउटा टर्म युज गर्छौँ, पिपुल्स रिसर्च। टेक्निकल भोइस भन्नको लागि त हामीसँग विभिन्न इन्स्टिट्युसन्सहरू छ, तर सिएसओको रोल के हुनुपर्छ भने सिएसओले पिपुलले त्यो कम्युनिटीले चाहिँ त्यो कुरालाई कसरी ग्रहण गरिरहेको छ भन्ने कुरालाई डाटा र केही टुल्सहरू मार्फत चाहिँ हामीले त्यसलाई प्रेजेन्ट गर्न सक्नुपर्ने हुनसक्छ। अब त्यस्तै अहिले नै हेर्ने हो भने नेपालमा पनि it's very hard. हामीले चाहिँ कुनै पनि एउटा सिएसओको कोलाबोरेटिभ अप्रोचलाई हामीले भेटाउन एकदमै गाह्रो छ। सिएसओको कोलाबोरेटिभ अप्रोचै छैन भनौँ। हामी अघि पनि भने टुक्रिएका छौँ, बाँडिएका छौँ र कुनै पनि सिएसओ कोलाबोरेटिभ अप्रोच नभएको हुनाले हामीले यो क्लाइमेट इमर्जेन्सी भनौँ अथवा क्लाइमेट क्राइसिसको एरामा हामी एनर्जी ट्रान्जिसनको कुरा गर्दै गर्दाखेरि अझ पनि हामीले सिएसओहरू सम्हालिएनौँ र हाम्रो पोजिसन के त स्पेसिफिक हाम्रो पोजिसन चाहिँ एक्ज्याक्टली हाम्रो पोजिसन चाहिँ के भने एकदम यो ढुलमुल भयो क्या। हामी इन्टरनेसनल फोरममा गएर हाम्रो एउटा पोजिसन राख्छौँ, हामी पार्टनरसँग अर्को पोजिसन राख्छौँ, हामी डेभलपमेन्ट अर्गनाइजेसनसँग अर्को पोजिसन राख्छौँ र गभर्मेन्टसँग आउँदै गर्दा हाम्रो पोजिसन फरक हुन्छ। र कम्युनिटीसँग गइसकेपछि हामी के भन्छौँ भने yes we are there for you भन्छौँ, तर त्यो हुँदैन। सो हाम्रो एउटा बेस लाइन, एउटा पोजिसन, एउटा स्ट्यान्डिङ पोइन्ट चाहिँ हाम्रो हुन आवश्यक छ। त्यो हामी छैन, त्यो हामीलाई एकदमै आवश्यक छ। र त्योसँगै लोकल गभर्मेन्टलाई हामीले सिएसओले अहिले पनि हेर्ने भने अघि उमेश भाइले पनि भन्नुभयो, हामी धेरै फोकस चाहिँ सेन्ट्रलाइज गभर्मेन्टसँग छौँ। यो फेडरलिजम पछाडि नै हामी सिएसओले चाहिँ फेडरल सिस्टमलाई चाहिँ ग्रहण गर्न सकिरहेको छैनौँ भने हामी लोकल गभर्मेन्टलाई क्यापासिटेट गर्नको लागि, लोकल गभर्मेन्टलाई इङ्गेज गर्नलाई, लोकल गभर्मेन्टको क्यापासिटीलाई हामीले चाहिँ रिकगनाइज गर्न सक्दैनौँ। सो हामीले चाहिँ केही इक्जाम्पल, हामीले केही पाइलट प्रोग्राम्सहरू लोकल गभर्मेन्टसँग गरिरहेछौँ अहिले हाम्रो पूर्वतिर पनि, जस्ट एकदमै राम्रो लोकल गभर्मेन्टले त्यसलाई अपनाउन लिएको र आफ्नो रिसोर्स, सक्ने रिसोर्स पनि लोकल गभर्मेन्टले चाहिँ त्यसलाई अलाइन गरिरहेको हामीले उदाहरणहरू देख्न सक्छौँ। र गभर्मेन्ट अब अहिलेको हकमा हेर्ने हो, यो अब हामी कसरी अगाडि बढ्न सकिन्छ भन्दै गर्दा एउटा त हामी सिएसओको एउटा मुभमेन्ट बिल्ड हुनु पऱ्यो। हामी यदि एनर्जी ट्रान्जिसनको, जस्ट ट्रान्जिसन र एनर्जी ल्यान्डस्केपको कुरा गर्छौँ भने हामीले एउटा त्यो मुभमेन्ट बिल्ड गरेर गभर्मेन्टले पनि हामी सिएसओहरूलाई एउटा स्पेस प्रोभाइड गर्नु पऱ्यो र हामीलाई पोलिसी मेकिङको प्रोसेसमा स्टार्टदेखि नै राख्नु, not just त्यो चेक लिस्टमा टिक गर्नलाई मात्रै होइन, तर सिएसओहरूलाई चाहिँ एउटा पोलिसीको स्टार्टदेखि नै हामीलाई इङ्गेज गराउनु पऱ्यो। इन्भाइरोमेन्ट सेफ, अघि पनि मैले भने इन्भाइरोमेन्ट, पिपुल सेफ गार्डका कुराहरूलाई पनि अगाडि राख्नु पऱ्यो। त्यो भयो भने हाम्रो पोलिसिजहरू मोर, यो भन्दाखेरि यो शब्द युज गर्दाखेरि कस्तो होला, तर बिग कर्पोरेट्स, कोर्पोरेसन्स र ग्लोबल नर्थ ड्रिभन नभएर मोर चाहिँ कम्युनिटी ड्रिभन आवश्यकताको आधारमा चाहिँ हाम्रो नीतिहरू बन्नेछन् जस्तो लाग्छ।